नमस्कार। मिडियाहरू बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म विकास दाहालको नमस्कार। आज हामी डिस्ट्रिक्ट कालिम्पोङको ब्लक पेदोङ अन्तर्गत लोवर दलेपमा छौँ र यहाँ लगभग तपाईँको 5 किलोमिटर रोडको जुन चाहिँ लेन छ तपाईँको 5 किलोमिटर र यो 5 किलोमिटर रोडले चाहिँ तपाईँको 5वटा गाउँलाई कभर गर्छ र यहाँ विगत 2-3 सालदेखि रोडको एकदमै डरलाग्दो ठुलो समस्या थियो। यहाँ बर्खाको त कुरै छोडिदिउँ, हिउँदोमा पनि यहाँको नानीहरू बिमारीहरू लगभग तपाईँको 2-3 किलोमिटर बोकेर मेन रोडमा निकाल्नुपर्ने अवस्था थियो। यहाँ धेरै प्रकारको गाउँलेवासीको तर्फबाट धेरै नेताहरूलाई धेरैजनालाई हामीले गुहार लगायौँ, उहाँहरूसँग हामीले निवेदन गऱ्यौँ, तर पनि हाम्रो सुनवाई नभएको हामीलाई महसुस भयो। र यसै क्रममा एक दिन हाम्रो अचानक भेट हाम्रो भाइ असिमसँग भयो। उहाँसँग हामीले यस्तो यस्तो छ है हाम्रो गाउँमा समस्या, एकताल आएर भाइले पनि बुझिदिए हुन्थ्यो भन्दाखेरि भाइले तुरन्तै भेटेको भोलिपल्टै लु न त दाजु त्यसमा के रहेछ एकताल आएर म बुझ्छु नि भनेर भाइले भन्नुभयो। अनि त्यो भेटेको 15 दिन बादमा हिजो अस्तिको दिन तपाईँको 13 तारिक भाइसँग हामी पुरै समस्त गाउँलेवासी बसेर सानो सभा जस्तो गरेको थियौँ र हामीले हाम्रो के के समस्या छ भाइलाई बताएका थियौँ र भाइले आश्वासन दिनुभएको थियो, तपाईँहरूको समस्यामा म पनि हेल्प गर्छु, मेरो तर्फबाट मेरो टिमको तर्फबाट म हेल्प गर्छु भनेर भाइले जुन चाहिँ वचन दिनुभएको थियो, त्यो वचनलाई भाइले क्विक एक्सनमा कन्भर्ट गरेर भाइको मार्फतबाट उहाँको पार्टी प्रेसिडेन्टलाई हाम्रो गुनासोहरू पोखाउँदाखेरि अस्तिको दिन मात्र हामीले उहाँलाई गुनासो गरेको, आज 15 तारिक बिहान 9 बजी भाइले यहाँ हाम्रो समस्त गाउँको हितको निम्ति उहाँले कहाँबाट अब अहिले भनेको टाइममा यो मेसिनहरू पाउनु एकदमै मुस्किल छ, तर भाइले सारा दुनियाँ कहाँ कहाँबाट च्यानल फिट गरेर इमर्जेन्सीमा यहाँनिर आज हामीलाई मेसिन दिएर हाम्रो यो बाटो मर्मत गर्ने काम गरिदिनु भएकोमा हामी समस्त लोवर दलेपवासी भाइ साथै उहाँ मार्फत हाम्रो पार्टी अध्यक्ष श्रद्धेय श्रीमान अजय एडवर्डज्यूप्रति हामी एकदमै गाउँलेवासी आभार प्रकट गर्दछौँ। हुन त अजय एडवर्डलाई हामी माया गरेको कारण यो उहाँले मेसिन दिनुभयो, यो बाटो बनाइदिनु भयो भनेर होइन, उहाँको कार्य हामीले धेरै पहिलादेखि नै हेर्दै आएको हो। उहाँ पोलिटिक्समा आउनुभन्दा अगाडि पनि उहाँले आफ्नो संस्थाद्वारा धेरै सोसियल कामहरू गरिरहनु भएको छ। उहाँको एउटा छवि नेतामा हुनुपर्ने छवि उहाँमा हामीले पहिल्यैदेखि देखेको पाएको हो र उहाँको जुन चाहिँ स्वच्छ विचार छ, राम्रो सुन्दर विचार होइन, सुन्दर हृदय, अब क्लिन हार्ट भन्छ नि इङ्ग्लिसमा, त्यस्तो व्यक्ति अजय एडवर्ड भएको कारणले हामी समस्त गाउँलेवासीले चाहिँ के निर्णय लियौँ भने अब आउँदो दिनमा चाहिँ अब उहाँ अहिले पोलिटिकल पावरमा नहुँदा यस्तो काम गर्नुहुन्छ भने भोलिको दिनमा उहाँ पोलिटिकल पावरमा आउनुभयो भने झन् अझै कस्तो काम चाहिँ गर्नुहुन्छ होला, कति धेरै चाहिँ सहायता गर्नुहुन्छ होला भन्ने हाम्रो समस्त गाउँलेवासीको मनमा एउटा जिज्ञासा रहेको हुनाले आजदेखि उता जहाँ कहीँ पनि हुन्छ, कसरी पनि हुन्छ, तन मन धन दिएर हामीले उहाँलाई हेल्प गर्ने, सघाउने हामी एकदमै गाउँलेवासी प्रतिबद्ध रहेका छौँ। र हामी अरू त किन दिन सक्छौँ र हृदयको अन्तस्करणबाटै भाइ असिम साथै हाम्रो पार्टी अध्यक्ष श्रद्धेय श्रीमान अजय सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यो जुन चाहिँ अहिले मेसिन यो चल्दैछ, जुन चाहिँ यो रोड देख्नु हुँदैछ, यो रोडले चाहिँ 5वटा गाउँ चाहिँ कभर गर्छ। यहाँनिर विशेष गरेर टाढो टाढोबाट नानीहरू स्कुल जान्छ, स्टुडेन्टहरू, उहाँहरू 3 किलोमिटर पैदल यात्रा गरेर चाहिँ मेन रोडमा आएर गाडीमा जानुपर्छ। अहिले हिउँदोमा गाडी नकुद्ने अवस्था भएको रोडमा झन् बर्खामा के हाल होला, तपाईँहरू आफै सोच्नुहोस्। र हाम्रो गुनासोलाई उहाँले स्वीकार गरेर आज 2 दिनको अन्तराल, विदिन 2 डेजमा चाहिँ उहाँले हामीलाई मेसिन एभाइलेबल गराएर हाम्रो रोड मेन्टेनेन्स गराइदिनु भएकोमा हामी सम्पूर्ण लोवर दलेपवासी चाहिँ उहाँप्रति हृदयको अन्तस्करणबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।